हेलो, नमस्कार। म मिलन राई, Project Initiator at ISUP Internet School of Professionals। यो भिडियो चाहिँ धेरैजनाले चाहिँ सजेसन दिनुभएको थियो, दाइ यो यस्तो सिभीको बारेमा अलिकति डिटेलमा केही भनिदिनु भयो एकदम बेस्ट हुन्थ्यो, हामीले त्यो अनुसार अपडेट गर्न सक्थ्यौँ हाम्रो सिभीहरू जब अप्लाई गर्नुभन्दा अगाडि भनेर धेरैजनाले चाहिँ सजेसन दिनुभएको भएर यो भिडियो बनाउन गइरहेको छु होइन। मैले जतिजनालाई पनि हेल्प गर्नु खोजिरहेको हुन्छु, सबैलाई भन्ने गरेको छु, सबैभन्दा सुरुमा ब्रेक थ्रु गर्नुपर्ने चिज भनेको यो सिभी। सिभी प्रपर सिभी भएन भने रिक्रुटरले अभियसली त्यो सिभी खोलेर नि हेर्ने छैन होइन। उनीहरूलाई जे रिक्वायरमेन्ट छ त्यो रिक्वायरमेन्ट तपाईँको सिभीमा छ छैन भन्ने कुराहरू म्याटर गर्छ धेरै नै होइन। उसले खोजेको कुरा तपाईँको सिभीले बोल्न सक्दैन भने सिभी ड्रप भइहाल्छ होइन। अझ मैले मोस्ट अफ the केसमा के देखेको छु भने हामी नेपालीहरूले सिभी एकदम फोकस नगर्ने चिज भनेको सिभी नै जस्तो लाग्छ। नेपालबाट लिएर आएको नर्मल एउटा यो लेफ्ट प्यानलमा देखिरहनु भएको छ एउटा नर्मल नेपाली टाइपको सिभी, जुन मेरो आफ्नै सिभी पनि हो होइन, जुन मैले सुरुमा बनाएको थिएँ नेपाल हुँदाखेरि, ल सिभी बनाउनु पर्ने, सिभी बनाउनु पर्ने भन्ने केसमा त्यसरी बनाएको थिएँ, त्यसलाई अलिकति चेन्जेस मात्रै गरेको छु होइन। यही सिभीले चाहिँ तपाईँले जब अप्लाई गर्नुहुन्छ भने pretty much sure you won't get any calls होइन। अलिकति लक्की हुनुभयो पाउनु भने पाउनु पाइहाल्नुहुन्छ, तर this will not land you on any interviews or like jobs होइन। किनभने यो सिभी भनेको याद गर्नुहोस्, हामीले स्कुल पढ्दा अथवा कलेज पढ्दाखेरि यसो कतै बुझाउनु पर्दाखेरि बनाउने सिभी हो, where they want to know more about the academic stuff होइन। प्रोफेसनल्ली कुनै एउटा जबलाई अप्लाई गर्नु पर्दाखेरि चाहिँ this CV won't work out होइन। And to be frank, few friends होइन जसले मलाई अप्रोच गरिरहनु भएको हुन्छ, म उहाँहरूको सिभी अलिकति आफूले सक्ने जति फिडब्याक दिइरहेको छु, एडिट पनि गरेर पठाइदिइरहेको हुन्छु, यो यो कमी कमजोरी छ, यो चाहिँ हटाउनु पऱ्यो, यो यो थप्नु पऱ्यो भनेर सिकाइदिइरहेको हुन्छु। त्यसै क्रममा कतिजनाको सिभी हेर्दाखेरि मलाई ओहो कठै भन्नुपर्ने कन्डिसन छ होइन। I'm sorry होइन, त्यो अलिकति ऊ भयो भने, तर कठै भन्नै पर्ने कन्डिसन छ हामी नेपालीहरूको। त्यही भएर पनि हामी प्रपरली कुनै जबमा ल्यान्ड गर्न सकिरहेको छैनौँ क्या। सिभी त्यो तालको सिभीले अप्लाई गरेर बस्छौँ, अनि त्यसपछि 50-60वटा 100वटा पुगिसकेपछि what they will feel like, ह्यात्तेरी एउटा कल आएन, एउटा रिक्रुटरले मलाई कल गरेर मैले जागिर पाउँदैन रहेछ भनेर उनीहरू त्यहाँबाट उनीहरूले ड्रप गरिदिन्छ क्या, अप्लाई गर्न पनि छोडिदिनुहुन्छ क्या। That's the thing like they are doing wrong के। जतिजनाले पनि मसँग टचमा आएर कुरा गरेको छ, म उनीहरूलाई सिम्पली भन्ने कुरा के हो भने, तिम्रो सिभी आज डे वानमा एक थरीको छ भने it should be different when you look at your CV after 10 days के। भनेको इच डेमा what you learn and what you think is important, you need to keep on adding or like you need to keep on removing them from your CV। आफ्नो सिभीमा यो चाहिँ अलिकति बढी भएछ जस्तो लाग्छ भने निकाल्न पऱ्यो, ए यो पुगेको रहन्छ त्यो एड गर्छु म भनेर। इच डेमा if you keep on upgrading your CV and keep on applying, one day will there be there like they will ring you के। रिक्रुटरहरूकोमा ट्याक्क क्वाके लाग्छ होइन, क्वाके लगाएर you will get call for the interviews होइन। तर त्यसमा पनि धेरै टिप्स एन्ड ट्रिक्सहरू छ जुन चाहिँ हामीले युज गरेर रिक्रुटरलाई अलिकति कन्फ्युज गराउन सक्छौँ भनौँ न, ए यो चाहिँ अलिकति एक्सपिरियन्स मान्छे नै रहेछ कि क्या हो भन्ने कुराहरू होइन। अब यो भिडियो चाहिँ बेसिकल्ली म अलिकति सिभीलाई फोकस गरेर गर्न खोजिरहेको छु होइन। किन सिभी हाम्रो कमी कमजोरी किन भइरहेको छ नेपाली सिभीमा र हामीले आफ्नो लेभलबाट सक्ने अलिकति चेन्जेसहरू के लिएर आउन सक्छौँ होइन। This won't be like 100% like खतरा पर्फेक्ट सिभी बनाउनलाई हेल्प गर्न लागेको होइन, तर पनि what I know what we know होइन, त्यही कुराहरू सेयर गरिदिन्छु। त्यही कुरा सेयर गरेपछि तपाईँले त्यो अनुसार आफ्नो सिभीलाई चाहिँ एडिट गर्नुहोस् होइन। फर्स्टमा त्यो यो सिभीमा हेर्नुहोस् होइन, त्यहाँनिर तपाईँको आफ्नो डिटेल्स पछि एकाडेमिकलाई फोकस गरिएको छ जुन सबैभन्दा टपमा छ। मैले अघि पनि भने हाम्रो नेपालमा हुँदाखेरि स्कुलमा कलेजमा चाहिँदाखेरिको सिभी हो यो, where it focuses on your academic thing होइन। तर प्रोफेसनल्ली काम गर्दाखेरि they want you to focus your professional skills rather than academic skills होइन। जतिजनाले पनि मलाई भन्छ, मैले चाहिँ सिकाइदिरहेको हुन्छु एकाडेमिकलाई चाहिँ तलतिर राख्दा नि हुन्छ, किनभने जब उसले प्रोफेसनल्ली यो मान्छे खतरा छ भनेर माथिबाट भेट्छ त्यसपछि he might want or she might want to know like about academic degree as well होइन। अब कतिजनाले चाहिँ मलाई भनेर हुन्छ कि आफ्नो छैन भन्दैमा हुन्छ, मेरो त छ नि त, म इन्जिनियर हो, यस्तो हो उस्तो हो, तिम्रो छैन भन्दैमा तिम्रो नराख भन्दैमा हुन्छ होइन। तपाईँलाई त्यस्तो लाग्छ भने you can go for like that one as well होइन, तपाईँको आफ्नो एडिट गर्नुभयो हुन्छ। तर मेरो पोइन्ट अफ भ्यूमा तपाईँको सिभी जब टु पेज अर थ्री पेजमा जान्छ, if you focus your academic thing on top होइन, रिक्रुटरले 100जना, 200जना, 1000जनाको सिभी खोलेर हेरेर बस्न त अभियसली भ्याउँदैन होइन। त्यो केसमा तपाईँको चाहिँ बाई चान्स खुल्यो and you just have your academic thing, he might not scroll down to your second page or third page होइन, जहाँ चाहिँ एकदम भ्यालुएबल इन्फर्मेसन्सहरू होला। So if you are applying for professional jobs, make it professional. What are the professional things you know, what are the professional skills you have होइन, त्यो चाहिँ टक्क फर्स्ट पेजमा पर्फेक्टली राखिसकेपछि when they think like this guy is like really really good for our position भन्न साथ they might want to know more and they will scroll down के। सो एक पेजको बनाऊ भनेर कतिजनाले भनिरहेको हुन्छ। It's not an like rules that it has to be one page होइन, it can be two or three pages होइन। एक्सपिरियन्स धेरै छ भने you might want to add lots of stuff होइन। तर मैले भने नि, फर्स्ट पेजबाट सेकेन्ड पेजमा जानलाई all matters what professionally you have. Professional कुरै लेख्नु भएको छ। फर्स्ट फर इक्जाम्पल यो अहिलेको मेरो सिभी हेर्नुहोस्, यो लेख्नु भएको नेपाली सिभी हेर्नुहोस् होइन, what will like recruiter think about my CV भने यसो हेर्छ, वर्क एक्सपिरियन्स हार्डवेयर टेक्निसियन मात्रै भनेर राखेको रहेछ, okay, network administrator, nothing more क्या। अब त्यो हार्डवेयर टेक्निसियन भएर मैले के के काम गरेँ, that matters a lot, that matters a lot. Working professionals भइसकेपछि तपाईँलाई त्यो पोजिसनमा what kind of job description you have होइन, what kind of work you do भन्ने कुराहरू एकदम क्लियरली राख्न सकियो भने they will have more idea about you, like ए यो मान्छेलाई चाहिँ यो यो गर्न आउने रहेछ, he knows about Office 365, he knows about like computer setup, he knows about operating system, Windows, Mac OS X होइन, एभ्रिथिङ। त्यसरी सर सेग्रिगेट गर्नुपर्छ हामीले पोजिसन्सहरूलाई। अब मैले त्यहाँ कोर्स भनेर राखेको छु, बेसिक हार्डवेयर नेटवर्किङ गरेर रहेछ, हबिज भनेर राखेको हुन्छ हामीले मोस्ट अफ the time होइन। I don't think that's needed over here होइन, किनभने तपाईँलाई रिक्रुटरले इभ्यालुएट गर्ने भनेको when you do a face to face interview, at that time they will evaluate you. कतिजनाले याद गर्नु भएको छ होला, they won't ask you any technical questions in face to face interview, cause whatever your CV said, like they will go after that one. अनि यसो कहिलेकाहीँ चाहिँ अब अलिकति ठुलो मल्टिनेसनल कम्पनीजहरूमा चाहिँ मैले देखेको छु 1-2 घन्टाको टेक्निकल इन्टरभ्युजहरू पनि हुन्छ, तर to be frank, when they ask for like face to face interview with IT manager and HR manager, they want to know like तपाईँ त्यो कम्पनीमा पर्फेक्टली फिट हुनुहुन्छ हुन्न, कतिको फ्रेन्डली पर्सन हुनुहुन्छ, टिममा कतिको मिलेर काम गर्न सक्नुहुन्छ, that is what they will evaluate in you in your like interviews होइन। सो अब यो सिभीले त obviously you won't land, you won't land होइन। आजै यो सिभी चाहिँ तपाईँले फालिदिनु पऱ्यो, म नि फालिदिन्छु अहिलेलाई होइन। अर्को एउटा टेम्प्लेट भनेर राखेको छु मैले, let's go with that template होइन। अब यो टेम्प्लेट चाहिँ हामीलाई टाइलर सलले दिएको थियो त्यो पिडी सेसन हुँदाखेरि। This is not bad as well, this is not bad होइन। प्रोफेसनल समरीमा उसले एकदमै फोकस गरेको छ। सबभन्दा सुरुमा हेर्नु, प्रोफेसनल समरी राखिदिएको छ। प्रोफेसनल समरीमा तपाईँले के काम गर्दै हुनुहुन्छ, what are your professional skills, what are your strength होइन, त्यो कुराहरू चाहिँ यहाँनिर एकदम क्लियरली नोट आउट गर्नुपर्ने हुनसक्छ। यहाँनिर जब नोट आउट गर्नुहुन्छ, first page, keep that in mind, यहाँ पनि फर्स्ट पेजमा राखेको छ र त्यसपछि एजुकेसन राखिदिएको छ उसले, त्यसपछि प्रोफेसनल स्किल्स डेमोन्स्ट्रेटेड भनेको कहाँ कहाँ काम गरेको कुराहरू, कहाँ कहाँ काम गरेको कुरामा पनि याद गर्नुहोस्, जब टाइटल राखिसकेपछि स्किल वान डेमोन्स्ट्रेट के काम एकदम प्रिसाइज भएर गरेको छ त्यो कुराहरू त्यहाँनिर उसले पोइन्ट वाइज राखेको छ। यो अर्गनाइजेसन नेममा काम गर्दाखेरि यो पोजिसन टाइटलमा काम गर्थ्यो, त्यो पोजिसन टाइटलमा काम गर्दाखेरि यो यो कुराहरू गर्थ्यो भनेर प्रिसाइज भएर राखेको छ। That's why this CV template is not bad as well होइन, किनभने यसमा तपाईँको उसले प्रिसाइज भएर पोइन्ट्सहरू मागेको छ अथवा दिएको छ, त्यही भएर यहाँनिर त्यसो राखेको छ। स्टुडेन्ट लाइफ एन्ड भोलिन्टियरिजम, यहाँ भोलिन्टियरको कुराहरू कहिलेकाहीँ एकदम एडभान्टेजियस हुन्छ when you're applying for any non profit organizations होइन। नेपालमा एउटा दुइटा एनजिओ आइएनजिओमा काम गरेको कुराहरू राख्नुहुन्छ भने that will be really like supportive for your positions होइन। रिलेभेन्ट प्रोजेक्ट्सहरू, अरू extra project what you are involve in maybe outside the organizations होइन, maybe you are involved in any project with your friends, you can mention it over here and tell them like okay, म चाहिँ यो कम्पनीमा काम गर्दै थिएँ, तर पनि side by side I used to give 1 or 2 hours to my friend, like they had some website projects, मैले त्यसमा यसो यसो काम गरेको भनेर you can involve, put it over here होइन। अदर रिलेभेन्ट इन्फर्मेसन, ल्याङ्ग्वेजको कुरा, not so much needed, but like राख्दाखेरि पनि त्यस्तो फरक पर्दैन होइन। उसले यो दुई पेजमा अटाइदिएको छ, but if you start writing everything, it won't remain in two page, I'm pretty much sure, किनभने टेम्प्लेटको कुरामा उसले एक एक लाइनको कुरा लेखेर यतिको भएको छ होइन। It will go like maybe three or four pages as well if you start doing this one होइन। तर not bad, you can start with this one as well होइन। सरी, लिङ्कडिनलाई एकदम फोकस गरेको छ। लिङ्कडिनको लिङ्क राखिदिनु भनेको they will go after your LinkedIn profile. त्यो तपाईँको प्रेजेन्स के छ त सोसल नेटवर्किङ साइट्सहरूमा, वाट्स your presence is भन्ने कुराहरूमा पनि म्याटर गर्छ होइन। त्यही भएर सबै कुरा राखिदिएको छ। This is not bad as well. अब म आउन चाहन्छु अर्को सिभी, जुन सिभी म नर्मल्ली सबैलाई सेयर गरिरहेको हुन्छु। ल यार, सिभी माग्न साथ ल यो टेम्प्लेट त not bad है भनेर मैले धेरैजनालाई दिइरहेको हुन्छु होइन। धेरैजनाले यही सिभी अहिले लिएर फलो पनि गरिरहनु भएको छ जस्तो लाग्छ मलाई। IT support analyst भनेर एउटा सिभी टेम्प्लेट जस्तो बनाएर मैले हाम्रो नेपाली आइसप नेपाली प्रोफेसनल्स भन्ने एफबी ग्रुपमा पनि राखिदिएको छु। प्लिज होइन, त्यहाँबाट डाउनलोड गरेर तपाईँले आफ्नो चेन्जेसहरू गरेर अपडेट गर्न सक्नुहुन्छ। If you like this CV होइन, आफ्नो एउटा के भन्छ त्यसलाई, स्केलेटन बनाउन सक्नुहुन्छ यो सिभीलाई। त्यसमा थपथाप गर्ने, चेन्जेस गर्नेहरू कुरा, के राख्ने, के हटाउने, त्यो कुराहरू it completely depends upon you है। अब I am focusing more toward help desk role, किनभने हेल्प डेस्क रोलको मैले सिरिज पनि बनाइसकेको छु। यदि तपाईँले त्यो हेर्नुभएको छैन भने प्लिज, सातवटा भिडियो छ with introduction video as well होइन। IT help desk रोलमा के के काम गर्नुपर्ने हुनसक्छ, त्यसको एउटा सिरिजै बनाएको छु, त्यो पढ्नुहोस्। त्यो फर्स्टदेखि लास्टसम्म भिडियो हेरिन्जेलसम्ममा the only thing I want to hear from your side is छ्या दाइ, यति जब हो गर्नुपर्ने भन्ने कुराहरू सुन्न पाऊँ भनेर मैले त्यो भिडियो बनाएको छु। And pretty much sure दुई तिनजना साथीहरूले मलाई त्यो फिडब्याक पनि दिनुभएको छ, दाइ साँच्चै यति गर्नुपर्ने हो भनेर सोधेको छन् होइन। यस, हेल्प डेस्क रोलमा, IT support रोलमा that's it, nothing more than that. तर आफूले आफूलाई अपग्रेड गर्नु पऱ्यो। Keep on studying, keep on learning about new thing every day. दिनमा एउटा दुइटा पढ्दै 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 सिभीलाई प्रपर बनाउँदै बनाउँदै लाने हो भने IT job is nothing in Australia and even in Nepal. नेपालमा चाहिँ अलिकति अब अपर्च्युनिटीको हिसाबले अलिक कम छ होइन, किनभने हाम्रो त्यो अपर्च्युनिटी नै कम भएको भएर फाइटिङ गर्ने मान्छेहरू धेरै छौँ। तर पनि if you are skilled, maybe CCNA, CCNP certified, MCSE certified, with some decent like experience भने तपाईँलाई स्ट्रगल गर्नु पर्दैन नेपालको केसमा पनि। In case of Australia, support level is your starting position where you can start your job होइन। पढाइ सकिन लाग्दाखेरि अथवा तपाईँले चाहिँ म अब फुल टाइमर हुन लागेको छु, आफ्टर फुल टाइमर म चाहिँ अब जबहरू खोज्छु भनेर जुन मेन्टालिटी बनाउनुहुन्छ नि, that's a wrong thing. तपाईँ यदि पढाइ सकिसकेपछि स्ट्रगल सुरु गर्नुहुन्छ भने 2 years of visa will like यत्तिकै बुममा सकिन्छ क्या, you won't land on IT jobs. So मैले कतिजना स्टुडेन्टहरूलाई रिकमेन्ड के गरिरहन्छु भने, if you are in student visa, this is the right time हो। कामहरू गर्नुपर्छ, क्याजुअल्स काम, अड जब्सहरू गर्नुपर्छ, तर दिनमा 30 मिनट अथवा एक घन्टा I will give for my career भनेर तपाईँले फोकस हुने हो भने you will obviously land on IT jobs when you are full timer. Full timer भएको भोलिपल्टबाट you can start job. तर किप that in mind, अहिलेबाटै सिभीलाई प्रपरली म अपडेट गराउँदै लान्छु। I will keep on applying for the part time अपर्च्युनिटिजहरू। अनि इन्टरभ्यूमा के के सोध्दो रहेछ, ए यो इन्टरभ्यूमा मैले यो कुरा बिगारेँ, next time I will answer like this, यो कुरामा मेरो यसरी मिलेन छ, यो कुरा म यसरी चेन्ज गर्छु। किप अन अपडेटिङ क्या। आफूले अलिअलि पढ्न पनि पऱ्यो, धेरै गर्नु पर्दैन, दिनमा 8-10 घन्टा पढ्नुपर्छ भनेर म कसैलाई पनि भनेको छैन। स्टुडेन्टहरू जति पनि अस्ट्रेलियामा छ, फ्रस्ट्रेसनमा जानुको one of the major reason is this one. After studying or after getting international degree as well, they won't land on IT jobs. किन? किनभने गल्ती नै छ नेपाली CV. We don't want to focus on like updating our CV. We don't want to focus on what the interviewer will ask in interviews होइन। अनि त्यसपछि टिआर अथवा फुल टाइमर भइन्जेलसम्म पनि you won't land on jobs. That's the major reason most of student are in frustration. फ्रस्ट्रेसनमा जानुको कारणै त्यही हो, आफूले भने जस्तो काम नपाउनु, प्रोफेसनल्ली काम नपाउनु। कसको इच्छा हुँदैन यार, सबैको इच्छा हुन्छ प्रोफेसनल्ली काम गर्नलाई, 9 to 5 table job होइन। इट्स सबैलाई हुन्छ त्यो इच्छा। तर पनि मैले भन्न खोजेको पार्ट भनेको Lots of student are doing mistake by themselves. उनीहरू आफैले कति गल्ती गरिरहेको छ, आफैले उनीहरू चाहेको छैन कि म अगाडि बढ्छु, म गरेर देखाउँछु भनेर सोच्ने हो भने नथिङ भन्छु कि म, नथिङ। हामी नेपालीले चान्स पायो भने गर्छ भन्छ नि, that's a point के। हामीले चान्स पाउने हो र हामीले अलिकति इफोर्ट लगाउने हो भने we can do it. So त्यही गरोस् भनेरै मैले चाहिँ यत्रो भिडियोहरू बनाइरहेको छु, लर्निङ भिडियोजहरू यसरी यी सिरिजै भनेर बनाइदिएँ हेल्प डेस्क रोलको लागि, होइन। हुन त मलाई टाउको दुखाउनु किन थियो र भन्ने कुराहरू नै आउँछ, तर that's what we are doing, that's what team iSub is trying to do. We want to be that platform, होइन, जहाँनिर चाहिँ स्टुडेन्टले आएर क्वेसन्सहरू सोध्न पाओस्। Feel free to ask your question in iSub app. iSub एपमा मजाले क्वेसन्सहरू ड्रप गर्नुहोस्। Anything related to anything, we'll try our best to help you, होइन। त्यही भएर म के भन्छु भने try or like start learning from today. तपाईँ स्टुडेन्ट भिजामा हुनुहुन्छ तर पनि म IT पढिरहेको स्टुडेन्ट हो, I want to land on IT job हो भने स्टार्ट फ्रम टुडे। अब सिभीमा जाउँ है। सिभीमा नगएको धेरै भयो, सिभीको कुरामा जाउँ। सिभीको केसमा अब मैले यहाँनिर राखेको यो सिम्पल जुन स्केलेटन भने तपाईँहरूको लागि, यो स्केलेटनमा तपाईँले आफ्नो रिक्वायरमेन्ट अनुसार अपडेट गर्दै लानुहोस्। एट फर्स्ट हाम्रो प्रपर सिभी भन्नासाथ अलिकति स्किल्सहरू, प्रोफेसनल स्किल्सहरूलाई चाहिँ फोकस गर्नुहोस्। कतिवटा पढाउने ठाउँमाबाट दिएको सिभीहरू पनि I didn't like it, होइन। उनीहरूले कति कति कुराहरू वर्क एक्सपिरियन्स चाहिँ तपाईँले अड जबै गर्दै हुनुहुन्छ भने राख्दा फरक पर्दैन भन्दो रहेछ, आउट चाहिँ लाइक राख्ने नै होइन क्या। आइटीभन्दा बाहिरको कुरा राख्ने चिजै होइन सिभीमा भन्छु म, किनभने that is what it will suit you क्या, सुट you back क्या। आफूले आफूलाई मिसफायर हुन्छ त्यो कहिलेकाहीँ, होइन। किन यस्तो त, ए यसले नपाएर मार्केटमा नपाएर उ गरेको रहेछ। The only thing, अर्को एउटा कुरा झल्यास्स याद आयो, होइन। What we are doing is हामी जब मागिरहेको छौँ क्या, हामी जब म हो यसको राइट क्यान्डिडेट भनेर ठोकुवा गर्न सकिरहेको छैनौँ। That's a weakest point for us. हामी चाहिँ जब मागिरहेको छौँ, hi, my summary is like this, म चाहिँ एकदमै ब्रिलियन्ट मान्छे, ब्रिलियन्ट स्टुडेन्ट हो, म यस्तो यस्तो गरेको, मलाई चाहिँ यसरी जब दिनुहोस्, मलाई उ गर्नुहोस् भनेर भन्न आउँछ, न कि म प्रोफेसनली यस्तो यस्तो काम गरेको, I have been working in this field since this much of years भनेर पठाउन सक्नु पऱ्यो। Every time when you send an email to HR, you need to be like that. I think I am the right person or I am one of the strongest candidate for your job भनेर इमेल लेख्ने गर्नुहोस्। Make yourself professionally fit. म प्रोफेसनली फिट छु। नेपालबाट आउने केसमा मैले कतिजनालाई भनेको छु, if you have 2 years of experience, make it 3 or 4 years in your CV. अब यो त्यो भन्नु भनेको उल्टो सिकाउने हो भनेर भन्न खोजेको होइन। समटाइम्स थोरै इयर्सको experience may not be like good for the positions, होइन। अलिकति भाइबल हुनु पऱ्यो, अलिकति ए यो मान्छेले त काम गरेको रहेछ फर सर्टेन इयर्स भन्ने कुरा हुनु पऱ्यो। यहीँको केसमा पनि धेरै टिप्स एन्ड ट्रिक्सहरूको कुरा छ। अहिले म यो भिडियोमा चाहिँ दिन चाहन्न, तर जतिजना पनि टचमा आउनुहुन्छ, I can tell you what can be the ideas that you can be like experience over here. Support लेभलको जबमा धेरैजनालाई सिकाइरहेको छु यो कुरा मैले, होइन। बी इन टच, होइन, म सिकाइदिउँला त्यो कुरा कसरी राख्ने, कसरी मिलाउने त्यो कुराहरूलाई, I let you know, होइन। अब यहाँनिर याद गर्नुहोस्, यो सिभीमा, होइन, प्रोफेसनल समरी भनेर धेरै हार्ड कुरा केही पनि राखिएको छैन। Experience IT helpdesk support engineer with more than 5 years of experience or 4 years of experience भनेर त्यो राख्न साथ अलिकति स्किल देखियो, होइन। Leverage technical expertise on system administration to provide user support. User सपोर्टलाई focus गरेँ मैले यहाँनिरको केसमा भनेको युजर सपोर्ट त अभियसली हेल्प डेस्क र लेभल 1 लेभल 2 भन्न सक्छ युजर सपोर्टको कुरा आउँछ, त्यो पनि मेन्सन भइसकेको छ। Extensive experience monitoring, tracking and evaluating global IT infrastructure clients, क्लाइन्टहरूलाई नि फेस गर्दो रहेछ। अब यति पढ्न साथ रिक्रुटर will think like ए यो मान्छे चाहिँ अलिकति मार्केटमा viable, he or she has been working in the field भन्ने कुरा पाइसकेको हुन्छ। प्लस अब टेक्निकल स्किल्समा A+, N+ त्यहाँ राखेको छ, Windows, Linux, Mac OS X, Office 365 administration, Windows Server, AD, DHCP, DNS, यो कुराहरू पोइन्ट आउट हुनु भनेको कतिवटा recruiter they won't open your CVs like each time, सबै क्यान्डिडेटको खोलेर हेर्दैन। They might have a system where they will pull out all the CVs and they will just sort it out with like any let's say point, like ले चाहिँ पोस्ट सपोर्ट इन्जिनियर चाहिरहेछ भने they might type in post support engineer, enter, अथवा पोस्ट सपोर्ट। त्यो हान्न साथ if that's on your CV, your CV will come up, होइन? तर तपाईँले त्यो कुरै मेन्सन गर्नुभएको छैन। प्लस अर्को हुनसक्छ, स्याप सपोर्ट भन्ने हुनसक्छ, त्यो पनि मेन्सन गर्नुभएको छैन, सिभी गयो। अर्को भन्न सक्छ अफिस 365 एडमिनिस्ट्रेसन भन्ने हुन्छ, तर पनि मेन्सन गर्नुभएको छैन। मैले मेन्सन गर्दिनँ किन? मैले गरेको छैन दाइ, मैले किन मेन्सन गर्ने, मलाई आउँदैन भन्नु होला। तर त्यो आउँदैनलाई आउँछ भन्ने बनाउनलाई नै त्यो वेब सिरिज बनाएको थिएँ मैले। Please have a look, that's nothing. Office 365 तपाईँले काम नगरेको भए पनि नर्मल युजर बनाउन र इमेल एकाउन्ट बनाउन that's nothing. यसो त्यो भिडियो हेर्न साथ you will feel like ए मैले अफिस 365 त सिभीमा राख्नै पर्ने रहेछ भन्ने हुन्छ, अनि you will add it over there, होइन? टिकेटिङ सिस्टम दाइ मैले कामै गरेको छैन, म किन हाल्ने सिभीमा, मेरो मैले गरेकै देखेकै छैन भने फेरि पनि भन्छु, go and have a look on ticketing system chapter, होइन? त्यो हेरिसकेपछि you will at the यति त मलाई आउँछ भनेर you will add it over there. So that's a trick point for this video. I would say if you watch our e-series for IT, become IT help desk analyst, त्यो सबै पढिसकेपछि you will feel like okay यो कुरा सबै एड गर्न सकिने रहेछ, मेरो लेभलबाट म गर्न सक्छु भन्नुहुन्छ IT लेभलको स्टुडेन्ट हो भने है। त्यसरी राख्नु पऱ्यो। अब प्रोफेसनल एक्सपिरियन्सको केसमा पनि याद गर्नुहोस्, म कुन कम्पनीमा काम गर्दैछु, आइसप नेपाल भन्नेमा म IT help desk officer, यो त्यस्तै टेस्टको लागि राखेको होइन, IT help desk officer भनेर काम गर्दो रहेछु। अगस्त 2016देखि अहिलेसम्म काम गर्दैछु, प्रेजेन्ट भनेर राखेको छु। अब त्यहाँ मैले बेसिक कुराहरू चाहिँ एड गरिदिइहालेको छु कि provide level 1 support to the clients, होइन? लेभल 1 भन्न साथ you will go to desk to desk, होइन? अर्को भने आइपी फोन सिस्टम म्यानेजमेन्ट गर्दो रहेछ मान्छेले, ओके। अनि एडी, डबल सोर्स, डिएचसिपी, भिएमवेयर एडमिनिस्ट्रेसनको कुराहरू पनि हेर्दो रहेछ, अफिस 365 म्यानेजमेन्ट गर्दो रहेछ। हो, this is the trick point. तपाईँले अघि त्यत्तिकै त्यो पोजिसन र अर्गनाइजेसन र डेट एन्ड टाइम राख्नुले चाहिँ that will backfire you. So यसरी अलिकति पोइन्ट आउट गरिदिने, what you use to do अथवा के गर्दै हुनुहुन्छ त्यो पोजिसनमा, त्यसरी राख्नु भनेको चाहिँ ए यो मान्छेलाई चाहिँ आउँदो रहेछ भन्ने कुरा हुन्छ। फर इक्जाम्पल जब अप्लाई गर्ने बेलामा when you go through the job description at that time सबैभन्दा खतरा ट्रिक लाउने फेज भनेको त्यहाँनिर हो। लेट्स चाहिँ जब डिस्क्रिप्सनमा चाहिँ मागेको छ अफिस 365 म्यानेजमेन्ट, त्यो पनि मैले एड गरिसकेको छु त्यहाँनिर। लेट्स चाहिँ जब डिस्क्रिप्सनमा मागेको छ you need to know some few stuff about server management, server management पनि राखेको छु। अनि कति भन्ला अलिअलि भिएमवेयर एडमिनिस्ट्रेसनको कुराहरू पनि आउला, त्यो पनि एड गरेको छु। कहिलेकाहीँ फोन सिस्टम हेर्नुपर्ने हुनसक्छ, त्यो पनि एड गरेको छु। That's a trick point. यदि तपाईँले जब डिस्क्रिप्सन हेरेर आफ्नो सिभीलाई एडिट गरेर अप्लाई गर्नुहुन्छ भने I am pretty much sure you will land on those jobs or at least इन्टरभ्यूलाई calls आउँछ क्या, किनभने you are matching everything whatever is in job description to your CV क्या। भनेको यो मान्छे चाहिँ पर्फेक्टली फिट रहेछ हाम्रो पोजिसनलाई, let's call him for the interview or let's call her for the interview भन्ने कुराहरू आउँछ। That's a main point है, यो कुरा ध्यानमा राख्नुहोस् है। अर्को कुरा हेर्नुहोस्, त्यहाँनिर मैले तल अर्को डेस्कटप सपोर्ट इन्जिनियर भनेर आएको छु, मर्केन्टाइल अफिस सिस्टम भनेर, provide technical support for corporate and residential client with hardware. अब provide technical support for corporate and residential भन्नुको अर्थ I am focusing for MSP job, manage service प्रोभाइडरहरूको जबमा फोकस हुने हिसाबले राखेको पोइन्ट हो त्यो। ए यो मान्छेलाई क्लाइन्टमा जाने आइडिया रहेछ, पहिलेदेखि नै गएर सपोर्ट दिँदो रहेछ भन्ने मेन्टालिटी बनिसक्छ। That's how you do, होइन। Education certifications really matters a lot. Once they are really happy with your skill set and if you add some certification down, I'm 100% sure call is on your way for your job है। जबको लागि call is on your way. The thing is थप्पा लाउने हो, सर्टिफिकेसनले थप्पा लाउने हो, you are one of the strongest candidate. So सर्टिफिकेसनै नआउनु भनेको अलिकति डिसएडभान्टेज त हुन्छ, तर पनि स्किल र नम्बर अफ इयर्स अफ एक्सपिरियन्सले it can give up होइन, sorry it can take it up होइन। तर जब तपाईँको अलिकति स्क्रोल गरेर त्यहाँ सर्टिफिकेसन देख्न पाउँछ उसले, that will be a stamp for your job. धेरै कुरा छैन जस्तो लाग्छ मलाई, मैले थोरै सर्ट एन्ड स्विट बनाउन खोजेको छु। हल्का ब्याकग्राउन्डमा नोइजहरू आइरह होला, please ignore that one, I'm really sorry होइन। अब त्यस्तो बवाल तालले गर्ने इच्छा चाहिँ थियो, तर अलिअलि ब्याकग्राउन्ड नोइजेसहरू यताउति भइहाल्छ। The only thing I always tell is like I always do one shot होइन, भन्नाले एक टेकमा गर्छु हरेक भिडियो मेरो होइन। जहाँसम्म लाग्छ मैले सिभीको बारेमा चाहिँ तपाईँहरूलाई धेरै कुरा क्लियर गरेँ होला। लास्टमा एउटै कुरा भन्न चाहन्छु, जब अप्लाई गर्ने बेलामा go through the job description, what's being they are searching, अनि त्यो अनुसारको त्यसमा भएको पोइन्ट्सहरू चाहिँ तपाईँको सिभीमा छ छैन, तपाईँ त्यो अनुसार काम गर्नुहुन्छ गर्नु हुँदैन, तपाईँले त्यसरी एड गर्ने। रिसेन्टली मैले कतिवटा जब पोस्टहरू गरिरहेको हुन्छु, मेरो साथीहरूले चाहिँ अप्लाई गर्छ, मलाई सिभी पनि पठाएर हुन्छ, त्यहाँ क्लियरली भनेको हुन्छ IT help desk support भनेर, तर उहाँहरूले चाहिँ वेबमा काम गरेको अथवा अरू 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 प्रोग्रामिङमा काम गरेको कुराहरू राखेर सिभी पठाइराख्नु भएको हुन्छ। That's a no no CV होइन। मैले त अलि तपाईँलाई फिडब्याक दिन्छु, तर रिक्रुटरको केसमा चाहिँ they are searching for more reason how would they drop your CV के सिभी कसरी ड्रप गर्ने भनेर रिजन खोजिरहेको हुन्छ। रिजन नै नदिउँ न, तपाईँ हेल्पडेस्क भनेको छ भने हेल्पडेस्क रिलेटेड सिभी बनाएर पठाउनुहोस्। तपाईँ प्रोग्रामिङको कुरा धेरै किन राख्नुहुन्छ? That's a no no. यात्तरी प्रोग्रामर भएर अप्लाई गर्ने हुन्छ, ड्रप ड्रप सजिलो उनीहरूलाई, you are making easy for them के। हामी नेपालीहरूले चाहिँ विक पोइन्ट भनेको त्यहाँनिर छ, हामी इजिली ड्रप गर्ने खालको कामहरू गरिरहेको छौँ, which is really bad for our career होइन, professionally. So focus on that one. त्यति हो। सिभी सिम्पल छ, यो सिभी पनि बवाल छैन। मैले दुई तिनजना भाइहरूको सिभी अस्ति भर्खर हेरेको थिएँ, I forgot his name, Vivek Gurung. He works in graphics, I think graphics designing कामहरू यताउति गर्ने रहेछ। सिभी बब्बाल बनाइरहेको छ, उसको ग्राफिक्सको काम गरेर सिभी बनाएको छ। That's how you show the community that you are like professionally fit for any kind of jobs के। सो जब बेग गर्ने होइन, जब क्लेम गर्ने हो। I am one of the professionally like strong candidate for your position, please allow me to come up for the interview खालको कुरा हुनु पऱ्यो। कतिजनाले म यस्तो हो भनेर मलाई जब देऊ भन्ने खालको त्यो बेग गर्नु छोडौँ। त्यसरी नै हामीले अगाडि बढ्यौँ भने चाहिँ we will like lots of Nepalese people will land on IT jobs. अस्ट्रेलियाको केसमा team iSub is trying our best to help all the students होइन, कसरी हुन्छ उनीहरूलाई IT career, उनीहरूले प्रोफेसनल जबमा ल्यान्ड गरोस् भन्ने हाम्रो उद्देश्य हो। अहिलेसम्ममा एकदमै राम्रो फिडब्याक आइरहेको छ, सपोर्ट पनि आइरहेको छ। Thank you so much for everyone होइन। यसरी सपोर्ट गरिदिइराखौँ होइन, साथ दिइराखौँ होइन, अनि हामी मिलेर अगाडि बढ्न सक्छौँ, अनि हामी केही चेन्जेसहरू लिएर आउन सक्छौँ होइन। अलिकति सोच बदल्नु पर्नेछ, नेपालीहरूले पनि प्रोफेसनली काम गर्न सक्छन् र नेपालीहरूले पनि काम पाउँछन् र भन्ने जुन नेपालमा बसेर कतिजना नेपालीहरूले अस्ट्रेलियाको खासमा के काम गर्न जान्छ भन्दाखेरि धेरै कुराहरूमा अलिकति नेगेटिभ कुराहरू मात्रै सुनिन्छ होइन। We want to be that platform to share your problems, to help you with anything like professionally career अगाडि बढाउनलाई एनी काइन्ड अफ हेल्प चाहिन्छ, please be in touch with us and download iSub app है। We are trying our best to boost it up. हामीले सक्ने जति फिचर्सहरू एड गर्दैछौँ। Maybe within few months study gang will also be ready so that you can create your own study group within iSub app and like have fun with studying with your friends होइन। त्यसरी अगाडि बढौँ। यति हो, धेरै कुरा छैन। यदि तपाईँलाई केही पनि कन्फ्युजन लाग्छ, please feel free to send your CV to me. I will try my best to help you होइन। अलिअलि एडिट गरेर, अलिअलि चेन्जेस, अलिअलि सपोर्ट गर्नलाई I am always ready. यति भन्दै यो भिडियो चाहिँ म यहीँनिर सकाउन चाहन्छु। Thank you so much, bye bye.